जय मसीह, म विमला थापा। यो गस्पल टेलिभिजन हेरिरहनुभएका संसारभरिका मेरा आमा बहिनी दाजुभाइ सबै विश्वासीहरूलाई आज मैले यो मौका पाएको छु कि म हजुरहरूलाई भन्न जाँदैछु मेरो जीवन गवाही। अनि यो गवाही चाहिँ सबैलाई एउटा दबाईको रूपमा चाहिँ प्रयोग भएको होस् र यो यसको अर्थको अनर्थ नलागोस् भन्न चाहन्छु, किनभने परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। म एउटा रामेछाप भन्ने ठाउँको दुर्गम क्षेत्रमा जन्मेको थिएँ। त्यहाँ जुन ठाउँ चाहिँ मेरो हजुरआमा पनि भिरबाट लडेर मर्नुभएको थियो अरे, त्यस्तो खालको ठाउँमा जन्मेको मान्छे। त्यसपछि हाम्रो बुवाहरू त्यहाँबाट बसाइँ सरेर सर्लाही जानुभयो। अनि सर्लाहीमा गइसकेपछि चाहिँ अब हामी चाहिँ 6 जना दाजुभाइ दिदीबहिनीमा म चाहिँ साइलो सन्तानमा पर्छु अहिले रहेकोमा। अनि त्यसकारण त्यो जीवन जस्तो थियो अब ठिकै नै थियो, बुवा आमासँग बस्दाखेरि ठिकै थियो, राम्रै थियो। तर जसरी म आफ्नो विवाह भएर चाहिँ म आफ्नो हस्बेन्ड कहाँ गएँ, त्यसपछि मेरो जीवन अलिकति कष्टदायक भयो। त्यसपछि मलाई अलिकति गाह्रो नै भयो। अनि जब मान्छेलाई गाह्रो हुन्छ तब न मान्छेले ईश्वर खोज्छ। अनि तर म पहिलेदेखि नै पूजा गरिरहने भएको कारणले धेरै पूजाआजा गरेँ। अनि सन्तोषी माताको व्रत 3 महिनाभरिमा लिएँ। 3 महिनाभरिमा तिमीले भनेको पुग्छ, नभए तिम्रो कर्म नै खोटो छ भने पनि 3 वर्षमा चाहिँ एकदम कार्यसिद्धि हुन्छ भनेर त्यहाँ लेखिएको छ। मैले स्वस्थानीको व्रत पनि लिएँ, धेरै वर्षसम्म लिएँ। अनि यसरी धेरैवटा मैले धर्म कर्ममा विश्वास गरेर धेरै मैले तन्त्र मन्त्र गर्ने कुराहरूदेखि लिएर मान्छे कहाँ जाने, जोखाना हेराउने, मन्त्र गर्न लगाउने, अब कसरी चाहिँ त्यो मेरो वातावरण सुध्रिन्छ। मेरो हस्बेन्ड चाहिँ अलिकति पिउने बानी थियो, त्यसले गर्दाखेरि धेरै कष्ट भएको थियो घर परिवारमा चाहिँ। अनि नपिउँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा ईश्वर समान हुनुहुन्थ्यो भने पिएपछि चाहिँ उहाँलाई के हुन्थ्यो थाहा थिएन। त्यसले गर्दाखेरि हाम्रो घरमा धेरै नै गाह्रो थियो। त्यसले गर्दाखेरि म चाहिँ एउटा ईश्वरको खोजीमा हिँडिराखेको थिएँ। किन भन्दा मैले जुन ईश्वर पूजा गरेको थिएँ त्यो ईश्वरहरूबाट चाहिँ मैले केही पनि एन्सरै पाएको थिएन। म चाहिँ कति त्यो अब आफूले जानेको प्रार्थना, हे भगवान् बचाइदिनुहोस्, हे भगवान् यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भन्थेँ। अनि कति गर्थेँ तर पनि एन्सर पाएको थिएन। एक दिन त मलाई यस्तो दिन आयो है, यति धेरै दुःख यति धेरै कष्ट आयो, भगवानै थाहा छैन कसलाई के भन्ने, किनभने एन्सर भन्ने मलाई थाहै छैन। एउटा मेरो श्रीमानले जुन युज गर्नुभएको एउटा याक चुरोटको खोल थियो, त्यो याक चुरोटको खोलमा मैले के लेखेँ भने, म त्यति बेला त्यति धेरै वर्ष पनि भएको थिएन, म त्यस्तै 24-25 वर्षको थिएँ। त्यो खोलमा मैले के लेखेँ भने, हे ईश्वर कहाँ छौ, तिमी छौ भने मेरो यो दुःखको कष्टदेखि मलाई उठाऊ भनेर त्यो आफ्नो दुःख र वेदना चाहिँ त्यो एउटा मैले कागजमा लेखेँ र म आफू रोएँ। अनि तर के पनि त्यसमा त फाइदा त थिएन, तर पनि मैले एउटा पोखाउने ठाउँ खोजिराखेको थिएँ। तर मैले पूजा गरेको ईश्वरहरूले चाहिँ त्यो नदेखेपछि मलाई नदेखेको मलाई एकदमै त्यसपछि मलाई वितृष्णा भएर आयो। अनि कसैले आएर मलाई ख्रिस्टको बारेमा भन्यो, क्रुसमा झुन्डिनु भएको प्रभु भन्थ्यो, म त क्रुस भने पनि बुझ्दैन थिएँ के हो त्यो, आफूले त सियोले त्यो टोपी बुन्ने क्रुस भन्ठाने है, मैले त्यस्तो कुरा नि केही बुझ्दैन थिएँ। मलाई जिजस भने के हो, येशू भने के हो त्यस्तो पनि थाहा थिएन। अनि कसै कसैले भन्यो भने म अलिअलि सुन्थेँ, अलिअलि सुन्दैन थिएँ। अनि फेरि त्यसको केही 2-4 वर्षपछि फेरि कोही मान्छेले भन्यो, अनि मलाई त्यसको अलिकति कहानीहरू चाहिँ मन पर्न थाल्यो। किनभने म चाहिँ त्यो धर्मशास्त्रहरू पढिरहन्थेँ, अध्ययन गरिरहन्थेँ, त्यसले गर्दा मलाई त्यो कहानी चाहिँ मनपर्ने। तर क्रिस्चियन धर्म भनेपछि मान्छेले हेपेको मैले थाहा पाएँ नेपालमा। त्यसले गरेपछि चाहिँ मलाई धर्म त ठिकै लाग्यो, तर अति नै मान्छेले हेप्छ यो क्रिस्चियन हुनु भनेको चाहिँ भनेर मैले त्यति वास्ता गरिनँ है। अनि फेरि पनि मलाई त्यस्तै दुःखको चरम सीमा नै भयो। अनि त्यो चाहिँ खालि मेरो हस्बेन्डबाट आइएको सताइएको थियो, चरम सीमामा पुगेँ। अब म चाहिँ मर्न जान बाहेक मेरो केही पनि उपाय छैन, म चाहिँ अब मर्न जानु पर्यो, अब मरिदिन्छु नै म भनेर चाहिँ म एकदम मर्न जान तयार परेको थिएँ। अनि मैले यसो विचार गरेँ, मर्न जानुभन्दा त बरु क्रिस्चियनै भइदिउँ न त, क्रिस्चियन हुनु र मर्नुमा के फरक पर्यो त, क्रिस्चियन भएपछि पनि परिवारले कसैले वास्ता गर्दैन, मरेपछि त झन् सकि नै हाल्यो, बरु म क्रिस्चियन चाहिँ भएर जिउँछु नि त, किन मर्ने भनेर सोचिरहेको थिएँ। अनि एकजना मान्छे आउनुभयो, त्यति बेला यस्तो सुसमाचारको कुरा पनि थिएन, यति धेरै प्रचार प्रसारको कुरा पनि थिएन। एकजना चिनेको मान्छेले आएर त्यहाँ चाहिँ हाम्रो चर्च छ, तिमीलाई मन लाग्यो यसो आऊ न त भनेर भन्नुभयो है। अनि त्यसपछि मैले कहाँ होला चर्च, को होला, राम्रोसँग डोराउँदा पनि नडोराउने त्यति बेलाको त्यस्तो चलन थियो। अनि शुक्रबारको सन्तोषी माताको व्रत सबै सिद्धाएर अनि शनिबारको दिन म चर्च गएँ खान। अनि चर्चमा गइसकेपछि के भने कसो गरेँ मलाई केही पनि थाहा भएन, मैले गीत पनि बुझिनँ, भाषा पनि बुझिनँ। अनि अहिले सम्झिँदा स्तुति प्रशंसा गराएर छन् त्यो पनि मैले बुझिनँ। अनि लास्टमा सेवा सकिया रहेछ, सेवा भनौँ न अब सकियो त्यति बेला। अनि नौलो मान्छेलाई यसो नोटिस गरेर चाहिँ त्यहाँका दाजुभाइ दिदीबहिनीहरू आउनुभयो है। अनि आएपछि उहाँले के भयो भनेर एकजना दिदीले मलाई सोध्नुभयो, तिमी के भएर आयौ, तिर्खा नलागिकन त खोला धाउँदैन भनेर भन्नुभयो।
अनि तिर्खा लागेरै आओ, म धेरै तिर्खामा छु, म धेरै प्यासी छु भनेर मैले भनेँ। अनि मलाई चाहिँ मेरो दुःख चाहिँ मलाई मेरो हस्बेन्डबाट म चाहिँ सताइएको छु, म धेरै दुःखमा छु भनेर भनेँ मैले। अनि उहाँले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो, अन्य भाषामा प्रार्थना गरिदिनु भयो, अनि सबैले बुझ्ने भाषामा प्रार्थना गरिदिनु भयो। मैले के सोचेँ भने मैले त तन्त्र मन्त्र पनि गर्न लागिसकेका थिएँ, अनि मैले त्यो पूजा पनि गरिसकेका थिएँ, अनि यो पनि एउटा मन्त्र मेरो जीवनमा लाग्छ कि भने जस्तो मलाई लाग्यो। उहाँले गरेको प्रार्थना चाहिँ यो मन्त्र मलाई लाग्छ कि जस्तो लाग्यो। तर जुन दिन मैले त्यहाँ खुट्टा टेकेँ, सुरुमा त मलाई केही पनि भएन। जब त्यो प्रार्थना गरिदिइसकेपछि चाहिँ मलाई एकदमै त्यो मनमा मलाई शान्ति, शीतल, त्यो एउटा त्यो एकदमै त्यो उर्लेको खोला शान्त भए जस्तो मेरो मन शान्त भयो। त्यो चाहिँ मैले फिलिङ गरेँ। अनि त्यो चाहिँ मैले फिलिङ गरेँ। अनि मैले भने अब मेरो श्रीमानको लागि हो, अब श्रीमान चाहिँ यो काठमाडौँमा त्यो धोबी खोला छ, यो धोबी खोला पल्टेर बरु मासतिर जाला शिवपुरीतिर, तर मेरो श्रीमान चेन्ज हुँदैन, यो चाहिँ हुनुहुन्न भनेर चाहिँ मैले त्यसरी भन्थेँ। तर त्यति बेलाको मेरो विश्वास त्यस्तै थियो होइन। तर आज म प्रभुलाई भन्छु, प्रभुलाई धन्यवाद होस्, धोबी खोला पनि फर्केर जाँदो रहेछ, अनि त्यो के भन्छ हिमाल पनि पग्लिँदो रहेछ, डाँडा पनि सम्म हुँदो रहेछ, परमेश्वरमा असम्भव त केही पनि रहेनछ। तर मैले त्यो दिन चाहिँ एउटा शान्त मात्रै बोकेर गएँ, शान्ति मात्रै। अनि मलाई त्यो दिन कता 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 मनमा शान्ति भइरह्यो। अनि फेरि मैले अर्को शनिबार पनि जाने नै निर्णय गरेँ चर्चमा। अनि मेरो छोरा 7 वर्षको थियो, अनि घरमा छोरीहरू पनि थिएनन्। अनि 7 वर्षको छोरालाई लिएर बाबु हामी त फेरि चर्च जाउँ ल, तिम्रो ड्याडी परिवर्तन हुनुहुन्छ जस्तो लाग्यो मलाई त भन। अनि छोरा र म चर्च गयौँ फेरि। अनि गइसकेपछि अब चाहिँ अब त चर्चै जानुपर्छ, अब के गरौँ त भन्दा मलाई भगवान्हरूको डर थियो। त्यसले गर्दा मैले त्यो सन्तोषी माताको व्रत 3 वर्ष लिएर अनि म त्यसलाई चाहिँ उद्यापन गर्नु पर्यो, थन्काउनु पर्यो, त्यो अब भाकल पुरा गर्नु पर्यो भने जस्तो गरेर म गाउँमा गएर मैले व्यवस्थित रूपसँग आदरसँग मैले भगवान्को आदरसँग मैले त्यो थन्को मन्को गरेर म आएर अनि खुरु खुरु चर्च आउन थालेँ। अनि मेरो श्रीमान पनि त्यस्तो नराम्रो त होइन, नखाएको बेलामा त उहाँलाई मैले बताएँ, उहाँले सुन्नुभयो। अनि त्यसपछि हामी डिसाइड गऱ्यौँ चर्च जाने। अनि त्यस बिस्तारै बिस्तारै हामी गयौँ। अनि हामीलाई लाज लाग्थ्यो, मान्छेले खिसी गर्थे, लाज लागे पनि हामी लजाउँदै लजाउँदै भए पनि चर्च गयौँ। प्रार्थना गर्न पनि आउँदैन थियो, हामी लजाउँदै लजाउँदै भए पनि सुरु गऱ्यौँ। अनि त्यसपछि मेरो ख्रिस्टीय जीवन सुरु भयो। अनि ख्रिस्टीय जीवन सुरु भएपछि मलाई धेरै फेरि परिवारहरूले चाहिँ यो त वेश्यावृत्ति गर्न गएको हो, केटा मान्छे र केटी मान्छे सँगै बस्छन्, नाङ्गा नाङ्गै बस्छन्, आफ्नो बच्चाको मासु खान्छन्, गाईको रगत खान्छन् भन्न सुरु गरे फेरि। अनि हाम्रो खेतीपाती थियो, खेतीपातीमा पनि मान्छे नआइदिने, हाम्रो त्यो के भन्छ मेलापातमा मान्छे नआइदिने। अनि त्यसो गर्दाखेरि मैले के भनेँ भने ठिक छ, यो खेती यो प्रभुमा म आएँ, अब यो खेतीपाती गरेर नगरेर भोकै बस्ने इच्छा प्रभुको छ भने भोकै हुन्छ बरु भइरहोस् भनेर चाहिँ, किन भन्दा आफूले शान्ति पाइसकेका थिएँ। अनि मैले खेतीपातीको मतलब पनि गरिनँ। अनि हामी चर्च खुरु खुरु गयौँ। अनि मान्छेले हामीलाई सताउन थाले। अनि माइती खलकले पनि तेरो बहिनी अथवा तेरो छोरी बेस्या भई, यस्तो भई उस्तो भई भन्न थाले। अनि त्यति बेला त अलि पाएको थिएन है, साह्रै चित्त दुख्यो मलाई, साह्रै चित्त दुख्यो। ल ठिकै छ, म मर्नको लागि तयार भए मान्छे हो भनेर केही हुँदैन भनेर म गइ नै रहेँ, गइ नै रहेँ, गइ नै रहेँ। अनि जाँदा जाँदा अनि परमेश्वरले एउटा काम गर्नु धेरै वर्ष लाग्यो, मलाई पनि प्रभुमा हुर्किन समय लाग्यो, मेरो परिवारहरूले एक्सेप्ट गर्ने पनि टाइम लाग्यो। अनि त्यसरी आफ्नो घर परिवारमा एकदमै ठुलो शान्ति भयो है, एकदमै ठुलो शान्ति भयो। अब बियर खाने पैसाले मासु भात खान पुग्यो है। अब राति राति आउने श्रीमान दिउँसै घर आउनु लाग्नुभयो, बेलुका भएपछि हामी प्रार्थना गरेर सुत्न लाग्यौँ। त्यो अचम्मको शान्ति घरमा त्यसरी आयो। आएपछि त्यो घर एउटा स्वर्ग समानको भयो। 3टा बच्चा मेरा, श्रीमान म भएपछि 5जना भयौँ। असाध्यै रमाइलो भयो घरको वातावरण। अनि भएपछि अब कसो गर्ने त, फेरि बुवा आमाको लागि प्रार्थना गर्न थाले। बुवा आमा कट्टर बाहुन परिवारबाट उहाँहरूले आफ्नो जमिन दिएर मूर्ति थापेर एउटा पण्डित राखेर पूजा गर्न लाउनु भएको थियो। अनि उहाँहरूलाई पूजा गरेर पण्डितले ल्याइदिएपछि प्रसाद लगाएर बस्नुहुन्थ्यो। 5 वर्षपछि मेरो बुवा आमा प्रभुमा आउनुभयो। अब कसरी आउनुभयो भन्दाखेरि भनिरहँदा लामो हुन्छ, त्यसले गर्दा फेरि पनि मैले भन्न पाएँ भने म भन्छु, त्यो असम्भव कुरो, त्यो खोला मैले भनेको थिएँ नि, बागमती खोला विष्णुमती खोला चाहिँ फेरि फर्किन्छ भनेको थिएँ, त्यो खोला फर्किनु र मेरो बुवा आमा आउनु, हिमाल पग्लिनु र डाँडासम्म आउनु एउटै थियो। तर परमेश्वरले त्यसरी ल्याउनु भयो है, उहाँहरू आउनुभयो। त्यसपछि मेरो भाइहरू आए। अनि त्यसले गर्दा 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 मेरो सबै परिवार नै प्रभुमा आए होइन। एउटा शान्तिको समय आयो। आफूलाई यस्तो एउटा युसुफलाई जस्तो आशिष परेको जस्तो सम्झिन थालेँ मैले। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई यति आशिष दिनुभयो, छोरा दिनुभयो, छोरी दिनुभयो, अब सबै कुरा दिनुभयो, धन सम्पत्ति दिनुभयो, घर दिनुभयो। पहिला थिएन, त्योभन्दा अगाडि त मलाई खान पनि दुःख थियो, नुन किन्ने पैसा सुद्धा थिएन मेरो।
एक पाकेट नुन किनेर ल्याउने पैसा सुद्धा पनि नभएर म रोएको छु। नुन किन्ने पनि पैसा नभएको मान्छेलाई प्रभुले सबै कुरा दिनुभयो, घर दिनुभयो, गाडी दिनुभयो, छोराछोरी पढी लेखी गरी आए। जो बच्चाहरूलाई मैले पढाउनको लागि फी तिर्न सक्दैन थियो त्यो बच्चाहरू देहरादुनमा गएर पढेर आए। सबै कुरा प्रभुले दिनुभयो है। प्रभु कति महान हुनुहुन्छ, महान, आमेन। एक तर सधैँभरि ख्रिस्टमा हुँदैमा त्यो सुख सधैँ बसिरहँदैन। प्रभुले आफ्नो छोराछोरीलाई कसरी चलाउन चाहनुहुन्छ, कसरी युज गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भन्ने कुरा मेरो जीवनमा सुरु भयो। मेरो श्रीमान पनि जसरी परिवर्तन हुनुभएको थियो त्यो परिवर्तन उहाँको जीवनबाट फेरि पुरानै स्वभावतिर ढल्क्यो। अनि मेरो 19 वर्षको छोरा थियो, 19 वर्षको छोरा पनि एक हप्ताको बिरामीले बितेर गयो, जो चाहिँ एउटा कम्प्युटर इन्जिनियर पढ्न थालेको थियो। छोरी विदेश गयो। अनि मेरो श्रीमानले फेरि मलाई छोडेर अर्को लिएर जानुभयो। मेरो जीवनमा के आयो त भन्दा सबै त्यो ओहिरेर आयो। तर के थियो त भन्दा एउटा सत्य कुरा चाहिँ के थियो भन्दा पहिला सुरुमा चाहिँ मैले दुःख पाउँदाखेरि मेरो साथमा कोही पनि भएको मैले महसुस गर्न सकिनँ। तर यो पालि चाहिँ जिउँदो येशू ख्रिस्ट परमेश्वर जो हुनुहुन्थ्यो उहाँ मेरो साथमा हुनुभएको मैले एकदम अनुभव गरेको थिएँ र उहाँकै चरणमा सबै कुरा राखिदिएँ। जति बेला मेरो हस्बेन्डले मलाई छोडेर जानुभयो त्यति बेला चाहिँ मेरो आशा नेपाल भन्ने एउटा अर्गनाइजेसन छ, त्यहाँ चाहिँ 30-35 जना मेरा बच्चाहरू र दिदीबहिनीहरू थिए र मेरो बच्चा बितेर गएको थियो। मैले यस्तो समय आयो, मेरो श्रीमान बिते, मेरो श्रीमान मेरो बच्चा बित्यो भनेर मैले रुनी पनि मौका पाइनँ, मेरो श्रीमानले छोडेर जानुभयो भनेर मैले रुनी पनि मौका पाइनँ। मेरो अब किन भन्दा मलाई जिम्मेवारी थियो, मैले त्यो जिम्मेवारी उठाउनु परेको थियो। म नै सबभन्दा ठुलो थिएँ घरमा, म लड्नु हुँदैन थियो। फेरि उहाँले श्रीमती अर्को पनि लिएर जानुभयो, मेरो बच्चा पनि मरेर गयो। अनि त्यस साथसाथै उहाँले फेरि मलाई मुद्दा पनि हालिदिनु भयो। अनि फेरि मुद्दा कसरी लड्ने त्यो पनि मलाई थाहा छैन। अब डिभोर्सको मुद्दा हालिदिनु भयो, अरू पनि के के झमेला लगाइदिनु भयो। अब अनि तर पनि मलाई केही थाहा छैन मुद्दा कसरी लड्ने मुद्दा। अनि फेरि तर यो कुरा चाहिँ थाहा थियो, प्रभु तपाईँले मलाई सङ्कटको बेलामा बोल्ने शब्द दिनुहुन्छ र दुःखको बेलामा तपाईँले मलाई उठाउनुहुन्छ भन्ने मलाई थाहा छ। मेरो सम्पूर्ण जीवन तपाईँमा राख्छु भन्दै उहाँमा विश्वास हिँडेँ। 3-4 वर्ष 5 वर्षपछि मेरो हस्बेन्डलाई मैले भेटेँ। अनि मेरो त्यो मुद्दा पनि मिल्यो। अनि उहाँले अब मलाई डिभोर्सै गरिदेऊ, म अर्को बिहा गरिसकेँ, मलाई स्वतन्त्र गरिदेऊ भन्नुभयो उहाँले। ल हुन्छ भनेर मैले उहाँलाई स्वतन्त्र गरिदिएँ। र अनि यसरी मेरो जीवनमा चाहिँ अब परिवर्तन यसरी परिवर्तन हुँदै आयो, परिवर्तन हुँदै आयो। अनि म चाहिँ त्यस्तो दुःख परेको मान्छे, त्यति बेला मलाई सुख चाहिएको थियो, प्रभुले सुख पनि दिनुभयो र मेरो क्षमता कति थिएन प्रभुले मलाई ठुलो जाँचबाट मलाई आगोको बाटोबाट भएर लानु पनि भयो र म प्रभुको कारणले गर्दाखेरि आज यहाँ बाँचेर बसेको छु। परमप्रभुलाई धन्यवाद होस् कि मेरो अब पहिला पनि एक्लै थिएँ, दुःखमा थिएँ, तर परमेश्वरले फेरि मलाई सन्तान दिनुभयो, फेरि सुख दिनुभयो। फेरि मेरो छोराछोरीले छोडेर गए, छोरा बितेर गयो, हस्बेन्डले छोडेर जानुभयो, छोरीहरू विदेशमा गए। अनि एक्लो थिएँ, तर परमेश्वरले मलाई कहिले पनि एक्लो हुन दिनु भएन। आशा नेपाल भन्ने जुन एउटा अर्गनाइजेसन मैले हजुरहरूलाई भनिसकेँ, त्यहाँ चाहिँ मेरो अहिले पनि 70-75 जना छोराछोरीहरू छन्। आज संसारभरि मेरा छोराछोरी छन्, जर्मनमा छन्, अस्ट्रेलियामा छन्, नेपालमा छन्, अमेरिकामा छन्। अनि अहिले 70-80 जना बालबालिका र आमा बुवा गरेर हाम्रो होस्टेलमा, हाम्रो होममा छन्। अहिले तिनीहरूलाई चाहिँ देखभाल चाहिँ मैले गरिराखेको छु र मेरो टिमले गरिराखेको छ। आशा नेपाल चाहिँ त्यो संस्थाको नाम हो। यसरी कन्टिन्यू आज 24 वर्ष भयो मैले दिदीबहिनी रेस्क्यु गर्ने काम र बालबालिका बच्चाहरू रेस्क्यु गर्ने काम कन्टिन्यू गरिराखेको छु बम्बईबाट। अनि म चाहिँ कहिले कहिले एक्लो फिल गर्छु, अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ तँ एक्लो छैनस्, म तेरो साथमा छु भनेर भन्नुहुन्छ। अनि जहाँ गए पनि परमप्रभुले मलाई एक्लो छोड्नु भएको छैन। अनि सबै मेरा दाजुभाइ दिदीबहिनीहरू जहाँ गए पनि मलाई जुटाइदिनु भएको छ, सहयोगी हातहरू जुटाइदिनु भएको छ। मेरो जीवनमा मेजर मेजर अपरेसनहरू भए, मेरो युट्रेसहरू निकाल्नु पर्यो, मलाई चाहिँ झन्डै क्यान्सर भएको छ निकाल्नुपर्छ भनेर त्यो पनि गरियो, अर्को एउटा पित्त पनि निकाल्नु पर्यो। अनि मेरो पेटमा 3-4 थरीको अपरेसन भयो। अब अहिले पनि सुगर पनि छ, प्रेसर पनि छ, फेरि के भन्छ मुटुमा पनि स्टेन्ट हालेको छ। तर पनि म कति पनि डराउँदिनँ, किनभने मेरो परमप्रभु परमेश्वर मलाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि म परमप्रभुमै रहेर म उहाँको बाटोमा हिँडिरहेको छु र म बाचिन्जेली उहाँको सेवा गरिरहनेछु। अनि उहाँ नै दिने हुनुहुन्छ, उहाँ नै लिने हुनुहुन्छ। यदि हामी उहाँमा रहिरह्यौँ भने चाहिँ कमजोरहरूलाई प्रभुले उठाउनुहुन्छ। म चाहिँ एउटा दुर्बल र कमजोर र बुद्धि नभएको अर्थहीन नारी थिएँ, प्रभुले मलाई एउटा अर्थपूर्ण नारी बनाउनु भएको छ। यसको लागि म परमप्रभुलाई धन्यवाद भन्छु। र यो टेलिभिजनले जुन एउटा मौका दिनुभयो, यो गस्पल टेलिभिजनलाई तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु र जसले हेर्नुहुन्छ यसलाई सब्स्क्राइब, लाइक गरिदिनुहोस्, ताकि किनभने लाइक गरेपछि अरूले पनि हेर्न पाउने रहेछन्, अरूले पनि हेरुन् र यसरी नै प्रभुको आशिष पाउन्। धन्यवाद।